उहाँको हामीलाई सबैलाई परिचय थाहा नै छ, तर पनि उहाँको परिचय दिनुपर्दा उहाँ लगभग 2 दशक 15-16 वर्षदेखि मुक्तक यात्रामा लागिरहनु भएको छ निरन्तर। र उहाँको मुक्तक सङ्ग्रह पनि आएको छ, भिरको फुल, 2081 सालमा प्रकाशित भएको छ। र यसै गरी उहाँको अन्य कामहरूको बारेमा भन्दा उहाँ रेडियो अन्नपूर्ण पोखरामा पनि लामो समय विगत 13 वर्षदेखि कार्यरत हुनुहुन्छ र उहाँको मुक्तक यात्रा कार्यक्रम पनि हामीले सुन्दै आइरहेका छौँ। अब ढिलो नगरी आज हामी हाम्रो कार्यक्रमको मोडल नै वक्ताहरूलाई सुन्ने छ। ढिलो नगरी म सरुजीलाई मुक्तक सुनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहेँ।
धन्यवाद छ परिवेशजी। यस भव्य र सभ्य हलमा रहनुभएका अग्रज दिग्गज, मुक्तकलाई माया गर्नुहुने, साहित्यलाई माया गर्नुहुने सम्पूर्ण अग्रज महानुभावहरूमा म सरु लामिछानेको नमस्कार छ। चितवनले मुक्तकलाई, भिरको फुललाई सम्झिएको छ, यस अर्थमा म एकदमै खुसी छु। ढिलो नगरिकन मुक्तकै सुनाउँछु। यो बैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि। यो बैसमै तल तल झरे भने के हुन्छ नि, भोलि ठुलै समस्यामा परे भने के हुन्छ नि। आजकल आफ्नै बाउले त छोरी बेच्न थालेका छन्, मैले तिमीलाई पुरै विश्वास गरेँ भने के हुन्छ नि। मुक्तक नै सुनाइहाल्छु। यो माहौल, यो समय फेरि कहिले जुर्ला, म यस अर्थमा पनि एकदम भाग्यमानी महसुस गरिरहेकी छु। पछिल्लोचोटि पनि धेरै वर्ष अगाडि चितवनमै आएर यसरी नै मुक्तक वाचन गरेको थिएँ। मन रित्तो घरमा वैभव यो कसरी भयो, मेरो हारमा तिमीलाई गौरव यो कसरी भयो। मन रित्तो घरमा वैभव यो कसरी भयो, मेरो हारमा तिमीलाई गौरव यो कसरी भयो। जन्म कैद घोषणा जुन दिन गरिएथ्यो त्यही दिन विवाह उत्सव यो कसरी भयो।
कसरी भयो? वाह।
उसले यस्तो जानी जानी भनेको छ, उसले यस्तो जानी जानी भनेको छ, मलाई नाफा आफूलाई हानि भनेको छ। उसले यस्तो जानी जानी भनेको छ, मलाई नाफा आफूलाई हानि भनेको छ। यहाँ मेरो जिन्दगीलाई डुबानमा देखेर यो आँखाको आँसुलाई पानी भनेको छ।
आहा, यो आँखाको आँसुलाई पानी भनेको छ। उहाँको मुक्तकमा बेग्लै किसिमको एउटा त्यो ज्वलन्त भनौँ न एउटा ऊ पाएँ मैले। र मलाई चाहिँ के जान्न मन लाग्यो भन्दा पनि के देखिरहेको छु भने पछिल्लो समय हामी आउँदाखेरि गजल कविताहरू अलि एग्रेसिभ भएर आएको देखेको छु यो चितवनको वरिपरि सेरोफेरोमा रहँदा पनि। तर मुक्तक चाहिँ कहीँ कतै अलिकति पर्दा पछाडि परेको हो कि जस्तो मलाई चाहिँ लागेको कारणले हजुरले मुक्तक नै किन लिनुभयो र यसलाई अगाडि आफ्नो सार्नुभयो र अहिलेको अवस्थामा मुक्तक कहाँ छ, यसप्रति थोरै बताइदिनु।
अहिलेको म पोखराबाट, अहिलेको अवस्थामा चाहिँ मुक्तक पोखरामा धेरै माथि छ। भूपेन दाइले नै भन्दै हुनुहुन्थ्यो पोखराको लाज मैले राख्न सक्छु कि सक्दिनँ, पोखरा चाहिँ मुक्तकमा अगाडि नै छ। अर्को प्रश्न के थियो मलाई? प्रश्न
अहिलेको अवस्थामा मुक्तक कहाँ छ, ओझेलमा परेको हो कि कविता कथाहरू यसरी अलि
मलाई त लाग्दैन ओझेलमा परेको, तर ठुला ठुला ती साहित्यिक कार्यक्रमहरूमा चाहिँ मुक्तकलाई अलिक कम समेटिएको चाहिँ लाग्छ मलाई। तर हामी पोखरामा चाहिँ मलाई लाग्दैन कि, किनकि पोखराले नै मलाई मुक्तक लेख्न सिकाएको र पोखरामा मुक्तकको माहौल एकदमै राम्रो छ, त्यो कारणले पनि मलाई लाग्दैन।
धन्यवाद। फेरि हामी मुक्तक सुन्छौँ अनि फेरि कुराकानी गर्छौँ। मलाई त बोल्नभन्दा पनि सुन्ने मात्रै हतार छ।
कोही कसैले अनौठो समाचार पठायो, आदर्शका कुरा गर्थ्यो अहङ्कार पठायो। कोही कसैले अनौठो समाचार पठायो, आदर्शका कुरा गर्थ्यो अहङ्कार पठायो। सरुको घर खर्को छ चाल पाएछ क्या, सलाइसँग मट्टीतेल पो उपहार पठायो।
ओहो, आहा आहा।
कति चाहिन्छ माया त्यति अपार गर्नेछु। यो चाहिँ एकदमै सत्य घटनामा आधारित रहेर एकदम विद्रोह ओकल्न मन लागेर मैले लेखेको मुक्तक थियो। कति चाहिन्छ माया त्यति अपार गर्नेछु, पेट पाल्नलाई सानो तिनो व्यापार गर्नेछु। कति चाहिन्छ माया त्यति अपार गर्नेछु, पेट पाल्नलाई सानो तिनो व्यापार गर्नेछु। पहिला मेरो वैँसको मूल्य भराइदिनुस् अनि बल्ल परदेशीलाई स्वीकार गर्नेछु। सत्यको बाटो हुँदै बोल्नुपर्छ एक दिन, पाप धुनलाई रुँदै रुँदै बोल्नुपर्छ एक दिन। सत्यको बाटो हुँदै बोल्नुपर्छ एक दिन, पाप धुनलाई रुँदै रुँदै बोल्नुपर्छ एक दिन। मन्दिरको ठेक्कामा कति खानुभयो, अदालतमा गीता छुँदै बोल्नुपर्छ एक दिन। मनको गाँठो फुकाउँदा पनि सोच्नुपर्छ, मनको गाँठो फुकाउँदा पनि सोच्नुपर्छ, हाँसो आँसु लुकाउँदा पनि सोच्नुपर्छ। मनको गाँठो फुकाउँदा पनि सोच्नुपर्छ, हाँसो आँसु लुकाउँदा पनि सोच्नुपर्छ। बा आमा रिसाएको दिन हामी भोकै सुत्थ्यौँ, म त नारी हुँ रिसाउँदा पनि सोच्नुपर्छ।
ओहो ओहो। मुक्तकहरू जति सुनौ उति सुनिराखौँ जस्तो है, हजुरहरूलाई कस्तो लाग्यो? हजुरले मुक्तक लेख्दै गर्दा मैले धेरैजसो विद्रोहको आवाज नै पाएँ, धेरैजसो चोक्टाहरूमा हानेकै छ। खासमा हजुरले यो आफूलाई त्यो विद्रोह विरुद्ध बोल्छु भनेर लेख्नुभयो या लेख्दा लेख्दै आयो, यसको बारेमा थोरै जान्न मन लाग्यो।
मलाई त्यो भिरको फुल नाम पनि एउटा विद्रोह मैले त्यस्तो मानेरै निकाल किताबको शीर्षक राखेकी थिएँ। यो दमन विरुद्ध म विद्रोही स्वभावकै हो, त्यसले कारणले गर्दा पनि यहाँ कुण्ठा आएकै हुनुपर्छ, खास त्यही नै कारण हो। मलाई यो अन्याय अत्याचारका शब्दहरूबाट पनि अलिकति होच्याएको, त्यस्तो मन पर्दैन, त्यो कारणले मैले त्यो कुण्ठाहरूलाई चाहिँ यहाँ व्यक्त गरेँ मुक्तकमा, त्यही नै हो।
हुन्छ, कुनै एउटा त्यस्तो कुनै हुन्छ नि, कुनै इन्सिडेन्टले त्यो त्यसको बारेमा म बोल्छु या लेख्छु भनेर लेखेको कुनै त्यस्तो याद छ, कुनै घटनाले जसले एकदम छोएर हुन्छ नि, हामीहरू साहित्यकारहरूलाई विशेष त त्यो रात म सुत्न सक्दिनँ भने जस्तो एउटा हुन्छ कि केही सुन्दाखेरि त्यस्तो भएर केही लेखेको या कुनै त्यस्तो छ भने त्यो पनि सुनाऊ। त्यो
सुनाउँछु। धेरै मुक्तकहरूले पहिला आफूलाई नै छुनुपर्छ, धेरै विषयले आफूलाई छोएर मात्रै बल्ल हृदयमा छोएर मात्रै लेख्ने गर्छु म पनि। काखमा सानी छोरी छ, गाह्रो हुन सक्छ, कमजोर छैन कमजोरी छ, गाह्रो हुन सक्छ। काखमा सानी छोरी छ, गाह्रो हुन सक्छ, कमजोर छैन कमजोरी छ, गाह्रो हुन सक्छ। छोटो हुँदै गयो भने विचार गर्नु है, मङ्गलसूत्रमा डोरी छ, गाह्रो हुन सक्छ।
आहा आहा आहा, यो फेरि सुनाऊ, यो फेरि सुनाऊ है।
काखमा सानी छोरी छ, गाह्रो हुन सक्छ, कमजोर छैन कमजोरी छ, गाह्रो हुन सक्छ।
गाह्रो हुन सक्छ।
काखमा सानी छोरी छ, गाह्रो हुन सक्छ, कमजोर छैन कमजोरी छ, गाह्रो हुन सक्छ। छोटो हुँदै गयो भने विचार गर्नु है, मङ्गलसूत्रमा डोरी छ, गाह्रो हुन सक्छ।
आहा आहा आहा।
मैले यो काखमा आफ्नो छोरी नै लिएको बेलामा लेखेको मुक्तक थियो, तर म चाहिँ यो मुक्तक लेख्दाखेरि त्यस्तै एउटा घटनासँग सम्बन्धित भएर लेखेको थिएँ। अनि मलाई नै आफूलाई नै एकदम धेरै पटक सुमसुम्याएको मुक्तक चाहिँ यही नै हो मेरो लागि पनि।
त्यही त, यो मुक्तक सुन्दै गर्दा चाहिँ त्यो एउटा पुरै महिलाको त्यो जीवनभरिको त्यो सबै थोकै चार लाइनमै आए जस्तो कि त्यस्तो त्यो विद्रोह आयो। यसै गरी अब मुक्तककै कुरा गर्दा हजुरलाई पहिल्यैदेखि मुक्तक मन पर्थ्यो या कुनै समयमा आएर मुक्तकमा यसरी अग्रसर लाग्नुभयो? पहिला मुक्तक अब गजल कविताहरू पनि लेख्नुहुन्थ्यो या मुक्तकबाटै सुरु गर्नुभयो, यहाँसम्मको यात्रा भयो?
मेरो त सुरुवात नै मुक्तकबाट नै हो। हजुर, सुरुवात मुक्तकबाटै गर्दा गर्दै मुक्तकतिर नै धेरै लेख्दा लेख्दै यो अब त बानी लागिसकेको हो कि।
हुन्छ, फेरि दुई तिनवटा मुक्तक सुनाऊ।
किन यसरी जोखिम मोल्न थालेका छन्, काँडाको माथि माथि पाइला चालेका छन्। किन यसरी जोखिम मोल्न थालेका छन्, काँडाको माथि माथि पाइला चालेका छन्। मलाई पानी माथि पनि उत्रिएको देखेर साथीहरू खोलामा हाम फालेका छन्। भिरको फुलबाट पनि सुनाउँछु। पानीसँगको सङ्गतले उसलाई बगाउनेछ, डुबिहाल्ने हरकतले उसलाई बगाउनेछ। पानीसँगको सङ्गतले उसलाई बगाउनेछ, डुबिहाल्ने हरकतले उसलाई बगाउनेछ। मलाई हान्ने खुकुरीमा धार कसले लाएको हो, पहिला मेरो रगतले उसलाई बगाउनेछ। हामी सधैँ एकअर्काको साथ हुनुपर्छ, हामी सधैँ एकअर्काको साथ हुनुपर्छ। दुःख पर्दा अघि तान्ने हात हुनुपर्छ। हामी सधैँ एकअर्काको साथ हुनुपर्छ, दुःख पर्दा अघि तान्ने हात हुनुपर्छ। भोलिबाट म पनि जागिर खान जान्छु, घर फर्कँदा दाल तरकारी भात हुनुपर्छ।
यो रोकिँदै नरोकियोस् जस्तो लागेको छ, तर पनि फेरि बिचबिचमा म टोकस्न आउनु पर्यो, अब कामै यही छ।
हजुरले नि मुक्तकै सुनाउनु भयो अहिले त।
अनि मलाई चाहिँ कस्तो लाग्यो भने अहिले पछिल्लो समयमा यो भर्चुअल दुनियाँ, एआईको दुनियाँमा अहिले त कविताहरूमा पनि एआई चेकिङ है, उपन्यासहरूमा, थेसिसहरूमा यस्तो छ। मुक्तक चाहिँ चारवटा हरफले चोटै उकाल्ने चिज हो है, हानेको हाने गर्ने, पहिलोले नै हान्ने, दोस्रोले नै हान्ने, तेस्रोले पुगेन चौथोले हान्ने चिज हो। त्यसमा चाहिँ एआईले केही फरक पार्ला या केही छ त्यस्तो त समस्या, या आफूले लेखियो भने मतलब मैदान राम्रो छ, या एआईले गर्दा केही समस्या छ देख्नु भएको छ मेरो विचारमा?
यो प्रश्न त मलाई होइन, अमर दाईलाई गर्नुपर्थ्यो। यो प्रश्न त होइन, बौद्धिकताको चोरी हुनु आफैमा गलत हो, तर कसैले चोरी गरेर पनि सिक्न चाहन्छ र पछि सिकेपछि चोरेको बिर्सिन्छ भने यो नराम्रो कुरा पनि होइन भन्छु म त।
भनेपछि यसबाट हजुरको मतलब मुक्तकतिर केही खतरा तपाईँले महसुस गर्नुभएको छैन?
म त्यहाँसम्म एनालाइसिस गरेकै छैन, साँच्चीकै अमर दाईलाई गर्नुपर्ने प्रश्न थियो।
अब कुनै भेटमा गरौँला उहाँसँग, फेरि मुक्तक सुनौँ।
दिन, हप्ता, महिना, पुरै वर्ष लाग्न सक्छ, यता सारा छिमेकीलाई हर्ष लाग्न सक्छ।
आहा आहा, दिन हप्ता।
दिन, हप्ता, महिना, पुरै वर्ष लाग्न सक्छ, यता सारा छिमेकीलाई हर्ष लाग्न सक्छ। बरु रोग मै लुकाउँछु कसैलाई नभन् छोरा, अस्पतालमा लगिस् भने खर्च लाग्न सक्छ।
आहा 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 आहा, अस्पतालमा लगिस् भने खर्च लाग्न सक्छ। निकै मिठो। अरू पनि सुनौँ।
मलाई मृत रहरले गिजाइरहन्छ, छुटेको त्यो नजरले गिजाइरहन्छ।
आहा,
मलाई मृत रहरले गिजाइरहन्छ, छुटेको त्यो नजरले गिजाइरहन्छ। वर्षौँदेखि बहालमा बसेको देखेर घरबेटीको घरले गिजाइरहन्छ।
ओहो ओहो, यो त मेरै लागि हो कि जस्तो पनि लाग्यो।
हामी सबैको लागि।
हजुर, अरू पनि सुनौँ। आज सुन्ने मात्रै दिन छ, हजुरहरूलाई नि रमाइलो भइरहेको छ होला भन्ने मैले आशा गरेको छु।
हजुरलाई त टेबलमाथि माम चाहिन्छ, बिहान उठ्दा बिस्तारामै घाम चाहिन्छ। हजुरलाई त टेबलमाथि माम चाहिन्छ, बिहान उठ्दा बिस्तारामै घाम चाहिन्छ।
बाहिर जागिर खाएपछि सबथोक हुन्छ भन्नुहुन्छ, मैले घर धानेको नि दाम चाहिन्छ।
काम नभई त केही हुँदैन अहिलेको अवस्थामा।
होइन, हामी नारीहरू विशेष घरमा काम गर्छौँ अनि पुरुषहरूले अब सबैलाई भन्न खोजेको त होइन, खासै काम केही छैन घरमै बस्ने हो भन्दा चसक्क हुन्छ क्या भित्र, तर घरमा हामीलाई फुर्सदै हुँदैन नि त। त्यो बेलामा मैले आफैले आफैले लेखेको झाडु बढार्दै लेखेको मुक्तक थियो यो चाहिँ, धेरै वर्ष अगाडि।
यो कुरा चाहिँ कस्तो हो भने मतलब स्यालेरी हुन्थ्यो, तलब हुन्थ्यो भने सायद घरको कामको धेरै तलब हुन्थ्यो होला। मलाई पनि त्यो कुरा धेरै फिल हुन्छ। भाडामा बस्न लागेको लगभग 7 वर्ष भयो, अनि मलाई चाहिँ त्यो झलझली आउँछ। अहिले पनि म शुक्रबार घर गएँ भने मम्मीसँग भाडा मस्काउँछु, थक्कै लागेको भए पनि। तपाईँहरूले पनि अलिकति चाहिँ गर्नु होला जति सकिन्छ। पछिको मलाई थाहा भएन। अर्को मुक्तक सुनौँ है।
बेकसुरले बारम्बार दुःख पाएको छ, समाजले पनि एउटै रट लाएको छ। बेकसुरले बारम्बार दुःख पाएको छ, समाजले पनि एउटै रट लाएको छ। आमाले परीक्षामा आगोमाथि टेक्नुपर्छ, पर्दामा आदर्श पुरुषको कथा आएको छ। बरु तिमीलाई प्रेमिल हरकत गरिरहन दिन्छु, बरु तिमीलाई प्रेमिल हरकत गरिरहन दिन्छु, मेरै घरमा आवत जावत गरिरहन दिन्छु।
अह ओहो। आहा।
बरु तिमीलाई प्रेमिल हरकत गरिरहन दिन्छु, मेरै घरमा आवत जावत गरिरहन दिन्छु। एकपटक यो हृदयमा बसेर त हेर, कहाँ मैले अन्त सङ्गत गरिरहन दिन्छु।
अह। यो त कलेज पढ्दातिर लेख्नु भएको कि जस्तो।
अहिले भर्खर लेखा हो।
ए भर्खरै हो।
जाऊ या आउँदै नआऊ मलाई मतलब छैन, टाढै जाऊ या आउँदै नआऊ मलाई मतलब छैन, सत्य बोल या झुट पचाऊ मलाई मतलब छैन। टाढै जाऊ या आउँदै नआऊ मलाई मतलब छैन, सत्य बोल या झुट पचाऊ मलाई मतलब छैन। घरभित्रको रित्तो थाल म एक्लैले निल्नुपर्छ, धोका पाऊ या मदिरा खाऊ मलाई मतलब छैन।
ओहो हो हो। यो भन्दाखेरि घर हस्बेन्ड त रिसाउनु भएन होला।
यो मेरै, हामीले त हाम्रो आफ्नो कुरा त कता कता मिसाइन्छ होइन, त्यो समाजको कुराहरू लेखिन्छ नि त।
होइन, एउटा क्युरियोसिटी के लाग्यो मलाई भने, बोर त भएको छैन नि है, म माफी चाहन्छु है, तर सुन्नुहुन्न उहाँ घर,
अनि मैले यति धेरै छुट दिनु पनि धेरै राम्रो कुरा हो नि त। फेरि
होइन उहाँ सुन्नुहुन्न भन्नुभयो है। यो मुक्तक कतै कतै उहाँ सुन्दाखेरि त बाहिर घर आएर यस्तो नलेखेको भए नि हुन्थ्यो नि भने त भएन भनेर।
अघिल्लो मुक्तकले कभर गर्छ कि, अघिल्लो मुक्तकले कभर गर्छ कि।
यो समय गएको नि थाहा भएन है, 5 मिनटको हाम्रो ऊ आइसक्यो। अब लगभग लगभग अन्त्य अन्त्यतिरको मुक्तक तपाईँलाई यसो फिनिसिङ टच दिने खालको मुक्तक अलिकति सुनाइदिनु होला, अनि त्यसपछि हामी फेरि कुरा गरौँ।
बस्ती अलि ओभानो भो बिहान पुगेपछि, बस्ती अलि ओभानो भो बिहान पुगेपछि, हिँड्न सक्छ बिस्तारै खानपान पुगेपछि, जसले बाँच्नै नदिएर मर्न बाध्य बनाएथ्यो उही किन बढी रोयो चिहान पुगेपछि।
ओहो ओहो।
जिन्दगीको किताबभित्र पाना थिएन, रङ्गीन अक्षर थप्ने मेट्ने चाहना थिएन। जिन्दगीको किताबभित्र पाना थिएन, रङ्गीन अक्षर थप्ने मेट्ने चाहना थिएन। छोरालाई दुरुस्तै छ भन्छन् छिमेकीहरू, परदेशीको मुहार मलाई सम्झना थिएन।
त्यो अगाडिको वाला नि सुनौँ न, त्यो छोरीवाला सुरुको भूमिकामा लेखेको, त्यो पनि एकदम मन पर्यो मलाई। अगाडिको।
अलिकति माइक हातमा भएको फाइदा उठाएँ।
न गाउँ छ न त सहर छोरीहरूको, कहिले पुग्ला यति रहर छोरीहरूको।
रहर
न गाउँ छ न त सहर छोरीहरूको, कहिले पुग्ला यति रहर छोरीहरूको। जुन ठाउँमा जिन्दगीको सुख दुःख बित्यो, हुन्न आखिर त्यही घर छोरीहरूको।
छोरीहरू।
आफूले छोरी पाएपछि झन् यो मुक्तकले अझै आफूलाई एकदमै धेरै छुँदो रहेछ। आफू छोरी हुनुभन्दा पछाडि आफूले छोरी पाएपछि चाहिँ म यो मुक्तकलाई एकदम प्रेम गर्छु अझै धेरै।
धन्यवाद। अब हजुरलाई केही भन्न मन छ भने अब हामी लगभग अन्त्यतिर आयौँ। यति मिठो मुक्तक सुन्यौँ, यति विद्रोहका मुक्तक सुन्यौँ, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु सबैको तर्फबाट। मसँग माइक छ, मैले नै धन्यवाद भने। र अब अन्त्य अन्त्यको केही कुरा हजुरलाई राख्न मन लागेको कुरा, मुक्तक सम्बन्धी लिएर, यो समाजप्रति लिएर या केही कुरासँग छ भने एउटा मुक्तक पनि सुनौँ र कुरा सकौँ।
त्यस्तो धेरै कुरा केही छैन र मलाई यहाँ आएर यो अवसरको लागि लेट्स टक परिवार र आज आयोजक संस्था अनि लेखरामजी लगायत हाम्रो सम्पूर्ण आजका आयोजकज्यूहरूमा धेरै धेरै आभार प्रकट गर्छु र चितवनमा म मुक्तकसँग जोडिएकोमा यहाँको ठुलो भूमिका छ र यो स्टेजले, यो प्लेटफर्मले मलाई अझै ऊर्जा दिनेछ भन्ने मैले विश्वास राखेकी छु। यही नै भन्छु।
हुन्छ, धन्यवाद।
फिनिसिङ टच भन्ने कुरा फेरि
बिहान आएपछिको फेरि दोहोऱ्याउनु पर्यो रे। कुन चाहिँ मुक्तक थियो?
दोहोऱ्याउनु पर्यो अरे।
के छ, सम्भव छ? सम्भव छ अरे है।
बस्ती थोरै ओभानो भो बिहान पुगेपछि, बस्ती अलि ओभानो भो बिहान पुगेपछि, अब थोरै उठ्न सक्छ खानपान पुगेपछि।
बिर्सिनु भयो।
बस्ती थोरै ओभानो भो बिहान पुगेपछि, उठ्न सक्छ बिस्तारै खानपान पुगेपछि, जसले बाँच्नै नदिएर मर्न बाध्य बनाएथ्यो उही किन बढी रोयो चिहान पुगेपछि।
बिहान मलाई मन परेको मैले लेखेको छ। के सुनाऊ कथा मेरो थोरै सासले बाँचेको छु, के सुनाऊ कथा मेरो थोरै सासले बाँचेको छु, जन्मे गरिब मर्दा धनी मर्ने आशले बाँचेको छु। के सुनाऊ कथा मेरो थोरै सासले बाँचेको छु, जन्मे गरिब मर्दा धनी मर्ने आशले बाँचेको छु। विपत्ति र चोटले आज नमजासँग नङ्ग्याउँदा, विपत्ति र चोटले आज नमजासँग नङ्ग्याउँदा, भविष्यमा इज्जत मिल्ने आभासले बाँचेको छु, भविष्यमा इज्जत मिल्ने आभास।